जय मसीह। आज 6 फेब्रुअरी 2025 तदनुसार 23 माघ 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरसँग एक्लै। आज हामी परमेश्वरको वचन मत्ती 6:5-15 पाठ गर्नेछौँ। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहो, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन। भजन 51:17 लेखक यहाँ जोड दिनुहुन्छ। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। येशूले भन्नुभयो, तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। मत्ती 6:6। येशूको यो शिक्षाले विनम्रताको महत्व र परमेश्वरसँग एक्लै बस्दा अनुभव हुने गहिरो सम्बन्धलाई देखाउँदछ। भिडभाड र सार्वजनिक दृष्टिबाट टाढा हामी कुनै पास्टर बिना, कुनै मास्क बिना नै वास्तविक सत्य व्यक्ति हुन सक्छौँ। हाम्रो सुन्दर शब्दहरू वा बाह्य शैलीले प्रभु प्रभावित हुनुहुन्न। शैलीभन्दा पनि हृदयको सत्यता र सच्चाइ नै परमेश्वरको नजरमा महत्त्वपूर्ण हुन्छ। हाम्रो भक्ति समय हाम्रो आत्मिक स्वास्थ्यको लागि अपरिहार्य छ र यही समयले हामीलाई परमेश्वरसँग बलियो सम्बन्ध विकास गर्न सहायता गर्दछ। परमेश्वरसँग बिताएको समय चङ्गाई, स्वतन्त्रता, सान्त्वना र सामर्थ्यको एउटा आरामदायी आश्रय जस्तै हुन्छ। हामी प्रेम गरिएको, स्वीकारिएको र कठिनाई तथा प्रलोभनको समयमा दृढ रहन तयार भएको कुराको महसुस गर्छौँ। परमेश्वरसँग एक्लै हुँदा हामीले हाम्रा सृष्टिकर्तासँग त्यस्तो सम्बन्ध बाँध्न सक्छौँ जुन सार्वजनिक रूपमा सम्भव हुँदैन। हामी जस्तो छौँ त्यसरी नै परमेश्वरको सामु जान सक्छौँ। हाम्रो प्रार्थनाको जीवन अझ धेरै गहिरो बन्न सक्छ। आमेन। आजको विचार, प्रत्येक दिन परमेश्वरसँग समय बिताउने कुरा प्राथमिकता दिने अवसर हो। प्रार्थना। पवित्र परमेश्वर, तपाईँसँग बिताउने समयलाई प्राथमिकतामा राख्न हामीलाई अझ उद्देश्यपूर्ण बनाइदिनुहोस्। तपाईँको पुत्रले हामीलाई सिकाउनु भएको प्रार्थना गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक नाडा बार्गास गरेरो, डोमिनिकन गणतन्त्र। आजको प्रार्थनाको विषय, दैनिक प्रार्थना गर्न सङ्घर्ष गरिरहेका विश्वासीहरूको निम्ति।